दर्शकवृन्द हार्दिक स्वागत छ। फेरि पनि तपाईलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। आज पनि हामी पाट काठमाडौँमा रहेको छ र हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता श्री सात पारहाङ राई। हामीले पारहाङसँग आज संवाद गर्ने क्रममा छौँ र हामी यो भिडियो तयार गरिरहेको छ। किराँत संस्कारमा पनि विभिन्न विथिति विसङ्गति छन्, कुलहरू पछिल्लो समयमा हराउँदै गइरहेको अवस्था छ र उहाँसँग हामी केही बुझ्नेछौँ र पारहाङ सँग आज हामी केही जानकारी दिनेछौँ र यो भिडियो तपाईलाई मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गरेर सल्लाह सुझाव दिनुहोला। र हजुर नमस्कार सेवारो,
नमस्कार हजुर, म पारङ कुथुमी राई।
के छ तपाईँहरूको यो किराँत संस्कारमा कता कता किराँतहरू पनि अल्मलेको जस्तो तपाईँहरूको कुल मान्नुहुन्छ कि मान्नुहुन्न, कस्तो छ?
सर्वप्रथम त आयोजक कुलमा अभियानका सम्पूर्ण टिमका साथीहरूलाई मेरो कोटी कोटी नमस्कार। अब जुन प्रश्न तपाईँले गर्नुभएछ किराँत संस्कारको कुल भने अहिलेको अवस्था के छ भने आज नेपालमा हाम्रा किराँत भन्ने शब्द पनि करिब करिब हराउँदै गए जस्तो कहाँ कहाँ महसुस भइरहेको अवस्था छ। आज हामी जुन हामी किराँतहरू भनेको राई, लिम्बू, गुरुङ, तामाङ, मगर सबै नै पर्ने हुन्छ। त्यो एउटा किराँत भनेको सभ्यता हो। तर हामी राईहरू भनेको चाहिँ एउटा राईहरूमा पनि धेरै किसिमको हामी थरको छौँ, धेरै किसिमको पासा छौँ। तर हामीमा एउटा के छ भनेदेखि किराँतहरूमा किराँत हामी राई समुदायहरूमा धेरै 200 300 कतिवटा के जे जति हामी चाहिँ थरका भए तापनि हामीमा हुने जुन कुरो छ, एउटा कुरो एकता बनाउने भनेको चाहिँ यो तिन चुला हो। तिन चुला भनेको चाहिँ तपाईँको हामीमा यो राईहरूमा प्रत्येक नभई नहुने र चिन्डो, एउटा चिन्डो हाम्रो यो चाहिँ एउटा परापूर्वकालदेखि मात्रै नभए पृथ्वीको जुन उत्पत्ति भएदेखि नै हाम्रो चाहिँ यो चिन्डो, यो चाहिँ तिन चुला भएछ, के अरे हाम्रो एकताको प्रतीक हो। अनि त्यसलाई तपाईँको हामीले हुन त अब धेरै कुरा छन्, अब खुर्मी छ, अब खुकुरी छ, अब चाहिँ नि तपाईँको हामीमा धेरै किसिमकाहरू छन्। हामीसँग अब जाले रुमालहरू छन्, हामीसँग तपाईँको खुकुरीहरू छन्, हामीसँग तपाईँको चाहिँ नि तरबारहरू पनि छन्। तर ती तरबार खुकुरीहरूले हामीलाई एकता जोड्न सक्दैन राईहरूमा। जहाँ जोड्छ तपाईँको जे जति थरका जे जति पाछाका भए तापनि हामीमा तपाईँको एकता, राईहरूमा एकता बनाउने भनेको तपाईँको यो तिन चुला हो, यो तिन चुला हो र चिन्डो है। यसले गर्दाखेरि हाम्रो त आज यतिसम्म आउँदाखेरि आज चाहिँ नि 21औं शताब्दी भन्छ, 21औं शताब्दीसम्म आइपुग्दाखेरि हामीमा हाम्रा छोरा छोरी चेलीबेटीहरूमा यो तिन चुला भनेको के हो भन्ने कुरा पनि थाहा छैन र चिन्डो भने के हो भने कस्तो हुन्छ चिन्डो भन्ने कुरा पनि उहाँहरूले सोधिराख्नु भएको छ नानीहरूले। र चाहिँ बाउ भन्ने शब्द पनि हटाइसक्यो र आमा भन्ने शब्द पनि हटाइसक्यो, दिदी भन्ने शब्द पनि हटाइसक्यो। हरेक किसिमको चाहिँ यो शब्दहरू फुपू चेला, मामा चेला, काका चाहिँ यो सबै भदाई भन्ने शब्दहरू सबै हराएर गइसकेका छन्। अहिले त जाकि चाहिँ काकीलाई पनि आन्टी, माइजूलाई पनि आन्टी, यस्ता किसिमको विश्व पश्चिमी मुलुकले चाहिँ हाम्रो नेपालको संस्कारहरू बिगारिराखेको अवस्था छ। र यसले गर्दाखेरि हामीमा आज कस्तो छ भने मेरो बाउको हो, मेरो आमाको हो भन्ने कुरा पनि प्रश्न हाम्रो राई समाजमा अथवा किराँत समाजमा पनि हराउँदै गएको अवस्था छ। किनकि तपाईँको पश्चिमी मुलुकले छोएको छ ड्याड मम सिस्टर सिद्धियो। यति हुँदाखेरि तपाईँको चाहिँ हाम्रो परम्परागत नातावाद कृपावाद भन्छ नि, नाता गोता इष्ट मित्र सबै यो चाहिँ हराएर गइरहेको अवस्था छ। यो हाम्रो यो चिन्डो भनेको र तिन चुला भनेको, तिन चुलामा हामी हाम्रो जन्मँदा अथवा पेटमा बच्चा हुँदा पनि यो चिन्डोमा हामीले जाँड राख्छौँ र यसमा माथि अम्लिसोको पत्ता राख्छौँ र केराको टुप्पी पनि राख्छौँ। ए अदुवा र चाहिँ अक्षता नभइकन हुँदैन। त्यसमा राखेर तपाईँ हामीले चाहिँ चिन्डोलाई के अरे यो तिन चुलालाई हामी पुज्छौँ। त्यसपछि मर्दा पनि हामी त्यही चुलालाई पुज्छौँ र बाहिर पनि हामी चाहिँ त्यही चुलाले पुज्छौँ। छोरी चेलीलाई बिदाई गर्दा पनि त्यही चुलाले पुज्छौँ, भित्र चाहिँ जन्मिँदा पनि यही चुलालाई यही चिन्डोले हामी पुज्छौँ। तर आज यसको यो चिन्डो भनेको के हो भन्दाखेरि अहिले चाहिँ चिन्डोलाई चाहिँ कहाँ पुर्यायो भने बोतलमा परिणत गर्यो, बियरको बोतलमा। मलाई किराँत सम्बन्धीको कुरामा त्यति धेरै म ज्ञाता त होइन, मैले जे जस्तो जाने बुझेको कुराहरू तपाईँलाई मैले बताउँदैछु। संस्कार हराउनु भनेको यो कुल जुन कुरा छ, कुलको कुरा जुन छ, कुल हराएपछि धर्म हराउँछ, धर्म हराएपछि शर्म हराउँछ, शर्म हराएपछि मर्म हराउँछ, मर्म हराएपछि म हराउँछु।
म कहाँ हराउँछु, कुहिरो काग म भित्र माथि कुहिरोमा काग हराए जस्तो हराउँछु। त्यसले गर्दाखेरि त्यो म कहाँ छु, के छु, म मेरो बाउको, मेरो आमाको, मेरो दिदीको, मेरो दाजुको, मेरो भाइको, त्यो बेला उसले चाहिँ खोज्दाखेरि त्यो जब सबै टाढा भइसकेको हुन्छ। म मात्रै भन्ने, मेरो भाइले म भाइ मात्रै भन्ने, दाइ दाइ ऊ के दिदी दिदी म मात्रै हो, बाउ म मात्रै हो। यसले गर्दाखेरि अहिले धर्म परिवर्तनमा धेरै कुराहरूमा गइरहेको अवस्था पनि छ। त्यो कतिपय हाम्रो भावी पुस्ता, हाम्रो बाबुबाजेहरूले हाम्रो चाहिँ छोराछोरीहरूलाई नसिकाउँदा अवस्था पनि छ। नै सबै राई, लिम्बू, गुरुङ, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबैसँग चाहिँ तपाईँहरू यसरी उ गरेर चाहिँ सहकार्य गर्दै जानुहोस्, सबैलाई चाहिँ समेट्नुहोस् र सबैले कसले कुन कुन थरको छ त्यो उसले आफ्नो थर खोज्दै जाओस्। र म अब राई, म कुन थरको राई हो, म त्यो तरिकाले केही मैले सोख अनुसारको मैले चाहिँ नेपालभरि नै अथवा विदेशमा छरिएका हाम्रो दाजुभाइहरू, चाहे इन्डियामा होस्, चाहे नेपाल भारतमा होस्, चाहे के अरे बेलायतमा होस्, चाहे लन्डनमा होस्, चाहे अमेरिकामा होस्, चाहे जापानमा होस्, उहाँहरूसँग पनि म केही चाहिँ खोज्ने प्रयास गर्छु, उहाँहरूसँग भेटघाट गर्ने कोसिस गर्छु।
पारुहाङ किन भयो र पारुहाङ को नाम तपाईँको रहन गयो? अहिले पछिल्लो समयमा तपाईँको फेसबुकमा श्री 7 पारुहाङ राई भनेर पनि लेखिएको छ, यसको विषयमा अलिकति पनि व्याख्या गरिदिनुहोस्।
यस्तो छ। अब पारुहाङ राई भनेको चाहिँ पहिला हाम्रो अब अहिले आएर हाम्रा चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा नयाँ सृष्टि, नयाँ जन्म दिनुभएका छोराछोरीको नामहरू कि क्रिस्चियनका पास्टरलाई लिएर नाम राख्नुहुन्छ, कि चाहिँ तपाईँको यी चाहिँ पण्डित अर्काले लेखेको किताब पढ्नेहरूले संस्कृत भन्छ त्यस्तो पढ्नेहरूलाई लिएर नाम जोडाउँछन्। तर हाम्रो पालामा, मेरो पालामा मेरो बाबुबाजेहरूले यसरी नै पारुहाङ, सुङ्निहाङ, लिलिहाङ यसरी राख्दै जानुभएको थियो। तर के अरे पारुहाङ भनेको अब श्री सात भन्नुभयो, पारुहाङ भनेको राजा नै हो र सुङ्निमा भनेको रानी हो, राई भनेको राजा, रैनी भनेको रानी, यसरी छ। हजुर, त्यो जुन यो ढुङ्गोलाई तपाईँहरू भन्नुहुन्छ तिनवटा, यसलाई सुप्तुलुङ, तारालुङ, मिचालुङ भन्छ है हाम्रो भाषाबाट। नेपालको हरेक ठाउँमा बस्नुभएका, कुना कुनामा कन्दरमा बस्नुभएका मेरा राई समूहका, किराँत समूहका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूलाई मेरो एउटा पारुहाङ कुथुमी राईको तर्फबाट हार्दिक नमन, कोटि कोटि नमस्कार, सेवा सेवारो। र जहाँ जस्तो तरिकाले दुःख सुख गरेर बस्नुभएको छ, जसरी छरिएर बस्नुभएको छ, दुःख त आफ्नो ठाउँमै छ, सुख पनि आफ्नो ठाउँमा होला, तर दुःख नै जिन्दगी साथी हो र दुःखमा साथ दिने भनेको हाम्रो चाहिँ यही कुलले हो। कुल जबसम्म हामीलाई पुज्दैनौँ, अवहेलना गर्छौँ। आज के छ भने विकृति हजै घर किसिमको चाहिँ आइरहेको छ। हामीले काकाले चाहिँ भतिजी नचिन्ने, बहिनी दिदी नचिन्ने, दाइले बहिनीहरू नचिन्ने, छोराले आमा नचिन्ने, आमाले छोराछोरीहरू छोराहरू नचिन्ने, यसरी यो अवस्थामा भएको हुँदाखेरि आज हामीले यो के को समस्या पर्यो भन्दाखेरि हामीले शिक्षाको समस्या। शिक्षा कुन हो भन्दाखेरि हामी किराँतहरूको चाहिँ नि तपाईँको हाम्रो मुन्दुमहरू नजान्नाले, हाम्रो मुन्दुम भने के हो त भन्दाखेरि मुन्दुम भन्नुहोस् भन्नु होला, तर मुन्दुम भनेको हामी चाहिँ नि आकाश, पताल, अग्नि, वायु, जल, पृथ्वी, धरती माता हुन् र बासुकी नागराजा नागरानीलाई नै हामी पुकार्छौँ। र भएका यो नेपालमा भएका, संसारमा भएका सास भएका प्राणी, सास भएका जीवहरू, सास भएका रुखपात, झार जङ्गलहरू चाहिँ यो चाहिँ भिर पहरा सबै कुराहरू नै हामी पुजेर यसैलाई हामी मुन्दुम भन्दछौँ। र हाम्रो चाहिँ कुनै पनि इतिहासमा कुनै पनि हाम्रा पुर्खौलीहरूले एउटा चाहिँ मुन्दुमका कुनै पनि त्यस्ता ठेली ढेलीहरू लेखेर राखेको अवस्था देख्दिनँ मैले। संस्कार के हो, तिन चुला के हो, चिन्डो के हो, खुर्मी के हो, हाम्रो चाहिँ यस्ता किसिमको सबै कुराहरू, केराको टुपी के हो, होइन, औँलीसोको टुपी के हो, यो सबै कुराहरू उहाँले भुलिसक्नु भएको छ। यसले गर्दाखेरि हाम्रो हरेक कुरा गरी मर्दा पनि पर्दा पनि हरेक कुरा चाहिँ हाम्रो चाहिन्छ, तिन चुला पनि चाहिन्छ, यो चिन्डो त नभई हुँदैन, बिहे गर्दा पनि चाहियो तपाईँको। हाम्रो चाहिँ त मर्दा पर्दा जन्मिँदा हुर्किँदा सबै हाम्रो चिन्डो। र हामी चाहिँ कतिपय चाहिँ पहिला पहिला हाम्रो बाबुबाजेहरूले तपाईँको खोरिया बारीमा अथवा काहीँ काम गर्नु जाँदाखेरि खाजा लाँदाखेरि कोदोको रोटी, मकैको रोटी लिएर जाँदाखेरि र टमाटरको अचार लिएर जाँदाखेरि चिन्डोमा हाम्रो चाहिँ यसलाई वाबुक भन्छ, वाबुक योमा चाहिँ हामीले जाँड अनिवार्य काम गर्ने लिएर जान्थ्यौँ र उहाँलाई हामी दिन्थ्यौँ। उहाँले भोजन र पानीको रूपमा उहाँले स्वादिष्ट रूपमा खानुहुन्थ्यो यही चिन्डोबाट। हाम्रो चाहिँ सृष्टिमै यही चिन्डो छ र यही तिन चुला हो। र नछोड्नुहोस् हाम्रो संस्कार, नछोड्नुहोस् हाम्रो चाहिँ यो तिन चुला भनेको के हो, यो चिन्डो भनेको के हो। आज चाहिँ तपाईँको चाहिँ अब कुल महाअभियान यसरी चाहिँ दौडिनु पर्ने अवस्था थिएन। हाम्रो धर्म परिवर्तन किन हुँदैछ?
भन्दाखेरि आफ्नो संस्कार हराएको छ, आफ्नो कुल के हो उनीहरूलाई थाहा छैन उहाँहरूलाई। तर यस कुलको विषयमा हामीले उहाँहरूलाई वृत्तान्त रूपमा के अरे एउटा जागरण गराउनु पर्ने अवस्था छ। संसारमा भएका हाम्रा चाहिँ किराँत समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, जसरी रुद्राक्षको दाना एउटा मात्रै हुँदाखेरि त्यो चाहिँ फुक्का हुन्छ, तर चाहिँ 108 जोडेर चाहिँ नि 108 गुरुमाला समेत 9 लगाएर एउटा डोरीमा उन्यो भने एउटा माला बन्छ। त्यसरी नै त्यो एउटा बन्धनमा हुन्छ। त्यसरी नै हामीले तपाईँ हामी पनि संसारमा छरिनुभएका सबै दाजुभाइहरू, नेपालीको हाम्रो चाहिँ किराँत समुदायका साथ दाजुभाइहरू एक हौँ। यसरी चाहिँ सर्पिष्ट नहौँ, हाम्रो धर्म संस्कृति नहराउँ, हामीले चाहिँ हाम्रो पहिचान नहराउँ, धर्म पहिचान नहराउँ। हामीले किराँत भनेको एउटा पहिचान पनि हो। पहिचान हामी पहिचान बेगर कोही पनि संसारमा हुँदैन। तपाईँ सबै जहाँ जहाँ जसरी हुनुहुन्छ, तपाईँ आज किन हामी मर्दैछौँ? चाँडोभन्दा चाँडो हाम्रो बाबुबाजे तपाईँको 120 वर्ष 30 वर्ष बाँचेका थिए त्यो बेला। किन भन्दाखेरि तपाईँको यही तिन चुला र चिन्डोले चिन्डो थियो। यही चिन्डो हाम्रो चाहिँ यही इतिहास, यही हाम्रो कुल थियो। कुल धर्म हामीहरू बाबुबाजेले मानेका थिए। हामी वैशाखी पुण्य मान्छौँ, चण्डी पुण्य मान्छौँ, भदौ पुण्य मान्छौँ, कार्तिक पुण्य मान्छौँ। हामीले चाहिँ यसरी मानिरहेका छौँ। हाम्रो चाहिँ त्यत्तिकै रहरले चण्डी पूर्णिमा उभौली उधौली हामी मानेको होइन। यो हाम्रो चाहिँ इतिहास छ, इतिहास साथी छ। हाम्रो चाहिँ ती चाहिँ पहिचान हुन्। हामी त्यत्तिकै चाहिँ शिवका छ, हामी चाहिँ सन्तान, शिव पार्वतीको सन्तान भएको हुँदाखेरि, सुन्ने पार्वतीको सन्तान भएको हुँदाखेरि तपाईँ हामी सबै एक हौँ। अब चाहिँ तपाईँहरू यस कुलमा अभियानमा तपाईँ जोडिनुहोस्। सम्पूर्ण नेपाली हाम्रो चाहिँ किराँत समुदायको एकता हौँ। हाम्रो आज एकता हुनु जरुर आवश्यकता छ। हुनुहुन्छ आफ्नो भाषा बोल्नुहोस्। तपाईँ कुन थरको राई हुनुहुन्छ, तपाईँ आफ्नो भाषा बोल्नुहोस्। जान्नुहुन्न तपाईँले संस्कार चाहिँ बाउ र आमा भन्ने चाहिँ सिक्नुहोस्, दिदी र बहिनी भन्नु सिक्नुहोस्, काकी काका भन्नु सिक्नुहोस्, फुपू फुपाजी भन्नु सिक्नुहोस् भन्दै म तपाईँहरूसँग यो हाम्रो किराँत समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई मेरो हृदयदेखि नमन गर्दै म तपाईँहरूसँग बिदा त हुन्छु, तर एकतामा एउटा मालामा 108 को मालामा गुरुमाला समेत 109 को मालामा जोड्यौँ है भन्दै तपाईँहरूसँग बिदा हुन जान्छु। धन्यवाद, नमस्कार। फेरि अर्को उमा भेट भयो, समय पायो भने भेटौँला। धन्यवाद।